एउटा जीवन अर्कोलाई मेल खान्छ, कहिले काहीँ त निशाना फेल खान्छ, सिसा कलम दिलको घाउ निको पार्ने बन्द्यो मलम। यसले पढेर चाहिँ खाँदिनँ कि यसले राजनीति गर्छ कि यो नेता हुन्छ कि कलाकार हुन्छ भनिदिन्थ्यो सरहरूले पनि त्यतिखेर।
हजुर हजुर। स्कुलका कार्यक्रमहरूमा कतिको सहभागिता?
एकदमै कलाकारै मै हो। बुवाको रेडियो चोरी चोरी लाने अनि त्यही सुन्ने। हे दुई चारजना रिस गर्ने छन्, दुई चारजना कराउँछन्, दुई चारजना रिस गर्ने छन्, दुई चारजना कराउँछन्, लेडिज ग्याङको डन हुँ म त, बाटुले सबै डराउँछन्। यो चाहिँ बन्नलाई नै गरेको हो है, यो जे गरेको म एक दिन त्यही कलाकार बन्नलाई नै गरेको हो है भनेरै गरे हो। दोहोरी साँझमा जाँदाखेरि यस्तो लाग्थ्यो कि ओहो लाइफ भनेको चाहिँ यही रहेछ जस्तो लाग्ने क्या। त्यो दोहोरी सुन्दा सुन्दा गीत गर्नको लागि कोसिस गरियो, पैसा पनि फस्यो, जसले पैसा लिने उसले पैसा खाइदिने होइन, म गीत बनाइदिन्छु भने नबनाइदिने। अब हामी कुनै मेला महोत्सवमा कार्यक्रममा गीत गाउन गयौँ भने आनन्दले एक ठाउँमा लुर्क परेर बसेर झोक्राएर गीत गायौँ भने कसैले इन्जोय नै गर्दैन कि।
हजुर
त्यहाँ अलिक उस्तै तरिकाले चटपट तरिकाले नाच्ने गाउने त्यस्तै खालको ड्रेसअप गरेर गयो भने सबैलाई त्यही रमाइलो लागिरहेको हुन्छ। भन्ने बेलामा चाहिँ नराम्रै भनिरहेको हुन्छ होइन, तर फेरि माग चाहिँ उहाँहरूको त्यस्तै हुन्छ क्या। यो सबै कमजोरी चाहिँ उहाँहरूलाई नै देखाउँछु म चाहिँ, गाली खायो भने खाउँ होइन यो कुराले।
हजुर हजुर
दुःखको क्षण त मलाई एकचोटि एउटा सानो घटना घटेको थियो स्टुडियोमा गीत गाउन जाने क्रममा, अनि त्यो चाहिँ म कहिले पनि बिर्सिनै सक्दिनँ। त्यस्तो म न हिजो थिएँ न आज छु न भोलि छु।
हजुर।
अनि मैले उहाँलाई त्यो बेलामा चाहिँ पिटेर बाहिर निस्केको।
मिना रायमाझीज्यू, तपाईँलाई स्वागत छ कार्यक्रम लोकसिर्जनामा।
धन्यवाद, एकदमै ठिक छ।
हजुर, आराम हुनुहुन्छ? हिजो आज केमा व्यस्त हुनुहुन्छ?
यस्तै खासै त्यस्तो धेरै व्यस्त पनि होइन, यसो मेरो आफ्नै प्राइभेट कामहरू छ, आफ्नै व्यवसायहरू छ, अनि अलिअलि गीत सङ्गीतमै।
हजुर, धेरै चाहिँ नेपाली गीत सङ्गीतमा समय दिइरहनु भएको छ।
हजुर ठिकै छ,
हजुर, अहिले पछिल्लो समयमा गीत सङ्गीत कस्तो भइरहेछ?
ठिकै छ। अहिले चाहिँ राम्रै छ। अहिले यो पिरको भारी गीतले चाहिँ अलिकति राम्रै गरिरहेछ, अरू त त्यस्तै हो, लाइभ दोहोरीहरू त्यस्तै अलिअलि
हजुर, ठिकै छ नि त गीत सङ्गीतमा। हजुर, विशेष गरेर सङ्ख्यात्मक हिसाबले पनि तपाईँको स्टुडियोमा रेकर्ड गराएका गीतहरूभन्दा पनि लाइभ दोहोरीमा धेरै छन् तपाईँले गाउनुभएका, धेरै कलाकारहरूसँग गाउनुभएको छ, सबै चर्चित लोकप्रिय कलाकारहरूसँग तपाईँ जोडिनु भएको छ, केही गीतहरूमा अभिनय पनि गर्नुभएको छ, सँगसँगै शब्द पनि लेख्नु भएको छ होइन?
एकदम। हजुर हजुर हजुर
लाइभ दोहोरी गाइसकेपछि त अब शब्द नलेख्नु त कुरै भएन, तर पनि पछिल्लो समयमा त केही अहिले महिला कलाकारहरूले पनि गायिकाहरूले पनि गीतहरू लेख्न थाल्नु भएको छ। पहिला पहिला खासै लेख्नुहुन्थेन, त्यो थियो, तर तपाईँले लेख्नु भएको छ होइन?
हजुर।
र समग्रमा तपाईँलाई गायिका अभिनेत्री पनि हुनुहुन्छ, सँगसँगै सर्जक पनि भनेर दर्शक श्रोताले चिन्दै आइराख्नु भएको छ। तपाईँको बाल्यकालदेखि हामी अगाडि बढ्छौँ है त। बाल्यकाल कहाँ बिताउनु भयो, कस्तो रह्यो बाल्यकाल? एकछिन बाल्यकाललाई सम्झिौँ।
बाल्यकाल चाहिँ मेरो चाहिँ जन्म सर्लाही जिल्लामा भएको, सर्लाही जिल्लामा नै हुर्केको भनौँ। 14-15 वर्षको उमेरसम्म म सर्लाही जिल्लामै हुर्केँ बसेँ।
सर्लाहीमा।
हजुर, अनि परिवारमा बुवा आमाको साथमा, अनि त्यसपछि चाहिँ म काठमाडौँ बसेँ। अब अहिले चाहिँ यतै छु, काठमाडौँ नै छु।
हजुर, भनेपछि 15 वर्षको उमेरसम्म तपाईँ सर्लाहीमै जन्म थलो जहाँ जन्मिनुभयो त्यही नै 15 वर्षसम्म हुर्किनुभयो।
हजुर हजुर हजुर, 15 वर्षसम्म त्यहीँ बसेँ।
बाल्यकाल पनि स्कुले अवस्था पनि त्यही बित्यो।
हजुर त्यहीँ बित्यो।
कतिसम्म पढाइ त्यहाँ पुरा गरेर
मैले एसएलसी मात्रै पास गरेको छु।
भनेपछि त्यही नै
हजुर, त्यहीँबाट एसएलसी पास गरेँ हो।
सर्लाहीमा।
हजुर,
त्यति बेला तपाईँ विशेष गरेर पढाइमा चाहिँ अलिकति बढी नै समय दिन खोज्नुहुन्थ्यो कि गीत सङ्गीतमा कि खेलकुदमा होइन? विभिन्न हुन्छ नि बाल्यकाल, त्यो बेलामा कस्तो हुनुहुन्थ्यो, कस्तो प्रवृत्तिको हुनुहुन्थ्यो?
पढाइ त एकदमै पढ्दै नपढ्नेमा पर्ने मान्छे हो म। खेल्ने, गीत सङ्गीत त्यो रमाइलो, कहाँ रमाइलो छ, कसरी रमाइलो हुने भन्नेतिर मात्रै धेरै ध्यान जान्थ्यो त्यो बेलामा चाहिँ। अब अहिले चाहिँ
हजुर, बच्चामा पनि गीत सङ्गीतमा त्यत्तिको रमाइलो गर्न खोज्नुहुन्थ्यो?
एकदमै एकदमै रमाइलो गर्न खोज्ने।
हजुर
गाउन भनेपछि चाहिँ अब त्यो गीत रेडियो बज्ने चलन थियो नि त त्यतिखेर त हाम्रोतिर रेडियो चल्थ्यो, टिभी थिएन त्यो बेला हाम्रो घरमा।
हजुर हजुर। पहिला रेडियो नेपाल भनेपछि।
अनि त्यो बुवाको रेडियो चोरी चोरी लाने अनि त्यही सुन्ने, रमाइलो, त्यसमै नाच्ने गाउने, आफू पनि म पनि त्यही हो जस्तो फिल गर्ने क्या त्यो बेलामा पनि त्यस्तो थिएँ।
हजुर हजुर हजुर। त्यो कल्पना गरेर सँगसँगै गाउनुहुन्थ्यो रेडियोमा बजेका गीतहरूमा।
सँगसँगै गाएँ।
विशेष गरेर त्यति बेला कस्ता कस्ता गीतहरू सुन्नुहुन्थ्यो?
त्यतिखेर गीत त धेरै जस्तो त रेडियोबाट त आधुनिक गीतहरू नै धेरै जस्तो सुनिन्थ्यो, फिल्मको गीतहरू सुनिन्थ्यो।
हजुर
अनि सँगसँगै लोकदोहोरी गीतहरू, काठ क्षेत्र नै पऱ्यो नि त हाम्रो त होइन, काठे गीतहरू धेरै सुनिन्थ्यो।
हजुर। सर्लाही भनेपछि अलिकति काठ क्षेत्र पनि बढ्यो, त्यतापट्टि काठी दोहोरी गीतहरू सुन्नुहुन्थ्यो।
हजुर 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 हजुर।
रेडियोमा अलिक कमै बज्थ्यो होला त्यति बेला।
बस्थ्यो त अलिक कमै हो कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर,
जति म गाउन चाहिँ बच्चै बेलादेखि दोहोरी गाउन सक्थेँ।
दोहोरी नै, लाइभ दोहोरी नै गाउनुहुन्थ्यो,
हजुर, दोहोरी नै गाउन सक्थेँ। अनि अलिक कमै हो कि जस्तो लाग्छ अहिले सम्झिँदाखेरि, अहिलेको बेलामा भन्दा त्यो बेला अलिक कमै थियो होला जस्तो लाग्छ काठे गीतहरू, दोहोरी गीतहरू।
काठी दोहोरी गीतहरू होइन? तर पनि तपाईँलाई झुकाव, त्यो झुकाव चाहिँ थियो, जसले गर्दाखेरि तपाईँ बढी दोहोरी गीतमा बढी चासो दिनुहुन्थ्यो।
हजुर, थियो त्यो चाहिँ। हजुर,
स्कुलका कार्यक्रमहरूमा कतिको सहभागिता?
एकदमै कलाकारै मै हो, स्कुलको कलाकारै म।
स्कुलको कुन स्कुलमा पढ्नु भएको?
श्रीडिम जनता माध्यमिक विद्यालय हो। अनि अहिलेसम्म पनि त्यहाँको सरहरूले मेरो कुरा गरिसिन्छ अरे, यस्तो हाम्रो मिना राईमा चाहिँ मिरा, मेरो सही नाम चाहिँ मिरा थियो, पछि मिना भएको म कलाकार भएपछि चाहिँ मिना भएको, मिरा छ मेरो नागरिक नाम पनि।
मिरा। हजुर, भनेपछि नागरिकतामा पनि मिरा छ।
अनि मेरो नै त्यो उदाहरण मेरै आउँछ अरे, यस्तो थियो त्यो बहिनी, यस्तो गाउँथ्यो मिराले यस्तो गाउँथ्यो, यस्तो रमाइलो हुन्थ्यो, आज उसलाई कलाकार भएको देख्न पाइयो भन्ने त्यस्तो भनिसिन्छ अरे सरहरूले पनि, अचम्म लाग्छ उहाँहरूलाई।
हजुर, अहिले एकदमै अचम्म पर्नुहुन्छ होला, तपाईँले गाएका गीतहरू सुन्नुहुन्छ, हेर्नुहुन्छ होला होइन?
जे होस् मेरो ठाउँको मान्छेले चाहिँ एकदमै गर्व गरिसिन्छ मलाई, हाम्रो ठाउँको मान्छे हो भनेर त्यस्तो गरिसिन्छ।
हजुर हजुर हजुर। त्यति बेला कतिको स्कुलमा पनि टिचरहरूले, शिक्षकहरूले पनि त्यति गीत गाउन भन्दा पनि बढी पढाइमा जोड दिनुपर्छ है भन्ने किसिमको नि हुन्थ्यो।
थियो।
तपाईँलाई कस्तो किसिमको प्रेसर हुन्थ्यो?
मलाई त्यस्तो थिएन। मलाई चाहिँ जहाँ जुन क्लासमा पनि एउटा केही परेपछि मलाई नै लगेर गाउन लगाउने हो। अनि पढाइमा यसले पढेर चाहिँ खाँदिनँ कि यसले राजनीति गर्छ कि यो नेता हुन्छ कि कलाकार हुन्छ भनिसिन्थ्यो सरहरूले पनि त्यतिखेर।
हजुर हजुर
पवन सर, पवन श्रेष्ठ सर होइसिन्थ्यो, म उहाँलाई एकदमै धेरै सम्झिन चाहन्छु। सीताराम सर होइसिन्थ्यो, उहाँहरूले मलाई खालि त्यसो भने यसले त गीतै गाएर खान्छ, यसले पढेर खाँदिनँ भनिसिन्थ्यो त्यो बेलामा पनि।
हजुर हजुर। अहिले पनि ती सरहरू भेटघाट हुन्छ, कार्यक्रममा जाँदाखेरि भेट्नुहुन्छ होला।
सँग भेटघाट हुन्छ। हजुर हजुर, हुन्छ हुन्छ, घरमै जाँदा भेट हुन्छ। सरलाई गइराख्छु म वर्षमा एकचोटि, त्यस्तो दुईचोटिसम्म जान्छु, त्यो बेलामा भेट हुन्छ।
हजुर, भनेपछि स्कुली अवस्थामा पनि नेपाली लोकदोहोरी गीत सङ्गीतप्रति अत्यन्तै चासोका साथ सहभागिता जनाउनुहुन्थ्यो।
एकदमै एकदमै, बरु अहिले कम छ, त्यो बेलामा धेरै नै हो।
हजुर, भनेपछि बाल्यकाल त रमाइलो तरिकाले बितेछ।
एकदम।
र त्यसपछि तपाईँ जब सर्लाहीबाट काठमाडौँ आउनुभयो, काठमाडौँ कसरी आइपुग्नुभयो?
हजुर, काठमाडौँ दाईहरू यतै, अनि त्यस्तै अब परिवार सकिसकेपछि अनि अब यतै बसौँ भन्ने, त्यतिखेरसम्म त ऊ पनि भइसकेको थियो, देशमा शान्ति पनि भइसकेको थियो।
स्कुली अवस्था पनि सकिसकेपछि? हजुर,
अनि त्यो भएपछि अब काठमाडौँ नै बसौँ भनेर।
लगभग कति साल अगाडि काठमाडौँ प्रवेश भयो तपाईँको?
कतिमा होला म 62 64मा होला, 63 पछि काठमाडौँ आएको।
भनेपछि 62-63को आन्दोलनपछि तपाईँ काठमाडौँ प्रवेश गर्नुभयो दाईहरूको साथमा। घरबाट बुवा आमाहरू
बुवा आमाहरू उतै होइसिन्थ्यो,
भनेपछि दाईहरूले चाहिँ अब काठमाडौँ जानुपर्छ, गीत सङ्गीतमा लाग्नुपर्छ भनेर ल्याउनु भयो कि होइन पढ्नुपर्छ?
दाईहरूसँग। होइन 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 होइन, पढ्नुपर्छ भन्ने हिसाबले नै हो।
पढ्नुपर्छ भनेर ल्याउनु भयो।
अनि खासै त्यस्तो धेरै पढाइमा उ नगर्ने म, त्यतै यसै यताउति गरेरै बित्यो। अब खासै त्यस्तो धेरै भन्नै लागेको छैन, सिम्पल तरिकाले नै बित्यो भनौँ।
हजुर हजुर। भनेपछि बुवा आमाले पढ्न भनेर खास काठमाडौँतिरको तपाईँको प्रवेश पनि भयो, दाईहरूसँग बसेर पढ्न थाल्नुभयो, काठमाडौँ आउनुभयो।
हजुर हजुर हजुर।
काठमाडौँ आइसकेपछि तपाईँ गीत सङ्गीतमा कसरी जोडिनु भयो त?
गीत सङ्गीत त मैले चटक्कै त्यो छुनै पाइनँ काठमाडौँ पसिसकेपछि। यस्तो भयो एउटा यो अब मेरो बिहा नै भइसकेको थियो त्यतिखेरसम्म।
ए, काठमाडौँ आउँदाखेरि बिहे गरिसक्नु भएको थियो, बालविवाह रहेछ।
हजुर, बिहा भइसकेको थियो। अनि त्यस्तै भनौँ, बिहा भइसकेको थियो, बच्चा हुर्काउनतिर लाग्यो। अहिले अब 16 वर्षकी त छोरी नै भइसकिन् होइन।
हजुर
अनि त्यो भएर त्यो बच्चातिर लाग्यो, अनि त केही आफूलाई बिर्सियो, त्यसपछि केही थाहै छैन म के बन्ने कसो बन्ने भन्ने कुराहरू नै त्यसपछि त थाहै छैन नि।
हजुर। काठमाडौँ आइसकेपछि नानुलाई हुर्काउन थाल्नुभयो।
हजुर, हुर्काउन थालेँ।
र अब जब तपाईँ काठमाडौँ आएर पनि नानुलाई पनि हुर्काउँदै अगाडि बढिरहनुभयो होइन, आफ्नै काममा पनि अगाडि बढिरहनुभयो होला, गीत सङ्गीतमा प्रवेश चाहिँ कसरी हुनुभयो त?
गीत सङ्गीतमा प्रवेश चाहिँ कसरी भइयो भन्दा यस्तो भयो, मलाई यो बन्छु भन्ने चाहिँ बच्चै बेलादेखिको रहर हो होइन, कलाकार बन्छु भन्ने, तर कसरी बन्ने भन्ने कुरा थाहा थिएन।
कसरी जोडिनु भयो? कलाकार बन्छु।
र कलाकार बन्न त्यति सजिलो कुरा पनि होइन, अझै त्यो बेलामा त सजिलो छँदै थिएन।
हजुर, अहिले त युट्युबहरूमा अलिकति टिकटकहरूमा गाइयो भने, अभिनय गरियो भने त्यहाँ होइन राम्रो भइदियो भने फ्याट्ट अगाडि बढिहालिन्छ।
अनि अहिले त गाइयो भने पनि हो हुन्छ।
अनि मैले पहिला सुरुमा चाहिँ अब के गर्नुपर्छ भन्ने भयो भने सबै सबै कुराहरू चाहिँ सङ्घर्ष जति गर्नु पर्यो मैले गर्नु पर्यो। त्यो कसरी सुरु चाहिँ त्यहाँबाट भयो। मेरो जीवन जब बिहा गरिसकेपछि चाहिँ अब आफैले गर्नुपर्ने धेरै कुराहरू जीवन जस्तो बल्ल होस आयो, जिन्दगी यो रहेछ भन्ने भयो नि त।
वास्तविक जीवन जस्तो सङ्घर्ष गर्नु पर्यो।
अनि सङ्घर्ष गर्न थालेँ। अनि मैले के सोच्थेँ भने एक दिन म यो चाहिँ बन्नलाई नै गरेको हो है, यो जे गरेको म एक दिन त्यही कलाकार बन्नलाई नै गरेको हो है भनेरै गरे हो।
हजुर,
अनि त्यो रात दिनको त्यो सपना नै त्यही के, त्यो गीत चाहिँ मैले कुनै दिन गाइनँ पनि, गाउने अवसर पाइनँ पनि, तर यही गर्नको लागि म यो दुःख गर्दैछु भन्ने चाहिँ थियो।
तर भविष्यमा दुःख भन्नाले कस्तो किसिमको दुःख गर्नुभयो?
भन्ने जागिर काम, हजुर बिजनेस त अहिले पछि गरे हो मैले, त्यतिखेर जागिर गर्ने अब काम गर्ने त्यस्तै
जागिरको सिलसिलामा हो कि होइन, के बिजनेस? जागिर गर्नुभयो। हजुर, आर्थिक पाटोलाई बलियो गराएर गीत सङ्गीतमा लाग्छु भनेर त्यसपछि लाग्नुभयो।
एकदमै हजुर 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 हजुर
भनेपछि त्यति बेलासम्म तपाईँ नेपाली गीत सङ्गीतमा जोडिनु भएको थिएन।
थिएन।
अनि कसरी जोडिनु भयो, कहिलेदेखि?
मेरो जस्तो कि मेरो जब मैले जुन टार्गेट गरेको थिएँ त्यो जब पुरा भयो, म सफल भएँ लाइफमा, हुन्छ नि अलिकति प्रगति जब भयो, अनि अब म यसरी, हजुर अब म यसरी आउनुपर्छ भनेर फेरि मैले त्यसरी आएँ।
हजुर, आफ्नो हजुर इच्छा पुरा पनि भयो।
बिचमा
हजुर, कति सालदेखि तपाईँ जोडिनुभयो?
कति भयो होला, म त धेरै त भएको छैन, फेरि लागेको त धेरै भएको छैन, कति जति भयो होला, 5-6 वर्ष 7 वर्ष भयो होला सायद, कोरोनाको बेलातिरै हुनुपर्छ।
हजुर हजुर, लगभग त्यसैको पेरिफेरीमा होइन,
त्यो बेलामा हजुर, त्यो बेलामा कस्तो भने यो उसमा काठे लोक दोहोरी महोत्सव थियो टुँडिखेलमा, अनि त्यहीँनिर एकचोटि भाग लिने मौका पाएको थिएँ।
महोत्सव टुँडिखेलमा।
त्यही बेलामा तेस्रो पनि भएँ, उत्कृष्ट पुरस्कार पनि जितेँ। त्यसपछि चाहिँ अनि इन्द्रेणीमा कृष्ण कणेल दाईले देखेछ्यो मलाई। त्यत्तिकै पनि मेरो त्यो सुरुवात त्यहाँबाट मात्रै पनि हुँदैन थियो होला, पहिलो ढोका खोल्ने त काठे महोत्सव नै हो।
हजुर हजुर, त्यहाँ पुग्नुभयो तपाईँ।
मैले उहाँहरूलाई नै धन्यवाद दिनुपर्छ। हजुर, त्यहाँ चाहिँ एकजना भगवान भण्डारी, भगवान कार्की, भगवान कार्की हो कि कार्की, सरी बिर्सेँ मैले उहाँको नाम, भगवान कार्की र म दुईजना जोडी भएर गएको थियौँ।
को को जानुभएको थियो त्यहाँ? भगवान कार्की। हजुर,
अनि
कहाँको तर्फबाट सहभागिता जनाउनु भएको थियो? सर्लाहीबाटै कि
उहाँहरूले त नुवाकोटकै टिमबाटै दर्ता गरे हो।
नुवाकोट?
अनि अशोक कुमार सापकोटा भन्ने दाइले चाहिँ त्यो कार्यक्रमको संयोजन गर्ने, त्यो लिस्टहरू बनाउने त्यस्तो काम गरिदिन्थ्यो।
हजुर,
अनि नानी तँ पनि गा न त भनेर भनेपछि हाम्रो चिनजान चाहिँ कस्तो भने, म चाहिँ कस्तो भने दोहोरी गाउनलाई दोहोरी साँझभित्र पस्दाखेरि पैसा लाग्छ भनेरसम्म मान्छेहरूले, साथीहरूले क्या, मान्छेहरूले त्यसरी साथीहरूले उहाँहरू चाहिँ एकदमै ड्रिङ्क्स गर्ने, अनि म चाहिँ पैसा खर्च गर्ने, दोहोरी साँझमा जाने, घरबाट एकदम झुट बोली बोली दोहोरी साँझमा जाने, अनि मजाले गीत गाउने।
त्यो किसिमको सोचाइ, त्यो किसिमको। हजुर हजुर,
मलाई यस्तो लाग्थ्यो कि आफूले खर्च गर्ने, दोहोरी साँझमा जाँदाखेरि यस्तो लाग्थ्यो कि ओहो लाइफ भनेको चाहिँ यही रहेछ जस्तो लाग्ने क्या।
आफूले खर्च गर्ने।
त्यो दोहोरी सुन्दा सुन्दा त्यहाँ पनि गाउँथेँ फेरि म दोहोरी साँझमा।
हजुर,
यो बबिता बानिया जेरीको दोहोरी उसमा जुनकिरी रोदी थियो दरबार मार्गमा, अनि त्यहाँ गएर दोहोरी गाउँथेँ म।
जुनकेरी दोहोरी साँझ। हजुर
प्राय साथीहरू चाहिँ बेलुका सबेरैदेखि जाने, म चाहिँ नभ्याउने। अनि नभ्याउने भएपछि म चाहिँ 11 बजीतिर गएर एउटा दुइटा गीत गाएर अनि त्यसपछि अनि फेरि घर फर्किन्थेँ क्या।
हजुर, त्यो काठे महोत्सवमा जोइन हुनुभन्दा अगाडि अगाडि कहिलेकाहीँ आएर
भन्दा अगाडि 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 जब अझ कहिलेकाहीँ जस्तो प्रायः जस्तो शुक्रबार चाहिँ जाने नै हो, शुक्रबार चाहिँ जाने नै हो दोहोरी गएर त्यसो गर्ने।
ए शुक्रबार शुक्रबार आउनुहुन्थ्यो
त्यो चाहिँ किनभने त्यो आफूलाई रहर पुरा गराएको हजुर।
अभ्यासको लागि, इच्छा पनि।
अनि त्यहीँनिर दाइहरूले त्यो चिनेको देखेको भएको भएर ल तिमी यस्तो राम्रै गाउँछौ, तिमी गाउ न त, एकचोटि ट्राई गर न त भनेर उहाँले भनेपछि हजुर हजुर।
भनेपछि नुवाकोटबाट
अनि त्यसपछि त्यो बेलामा जे होस् राम्रै चर्चा भयो, मिना रायमाझीले पनि गाउँदो रहेछ भन्ने भयो।
लाइभ दोहोरीमा अब्बल।
म मिना त्यही दिनदेखि भएको, फेरि पहिला थिएन मेरो, त्यसरी गरेको थिइनँ।
हजुर हजुर, पहिला मिरा थियो, त्यहाँबाट मिना।
अनि मिरा थियो, मैले टिम दर्ता गराउने बेला मिना रायमाझी भनेरै लेखाएको थिएँ मेरो नाम। हाम्रो फेरि परिवारमा चाहिँ खासै गीत सङ्गीत को क्षेत्रलाई मन नपराउने हाम्रो परिवारले, अनि त्यो भएर नि अलिकति अलिकति लुकेर गर्नुपर्ने स्थिति आयो।
हजुर हजुर हजुर,
त्यो महोत्सवमा जाँदा नि म लुकेरै गएको हो, झुट बोलेरै गएको।
डराइ डराइ जानुभयो।
हुन त मैले आफ्नो म आफ्नो अभिभावक म आफै जस्तो छु होइन, थिएँ पनि हो पनि, तैपनि किन उहाँहरूलाई मन नपर्ने कुरा किन भनिरहनु त भनेर
हजुर, आफै पनि अभिभावक जसरी होइन, त्यो तरिकाले डर मानी मानी त्यहाँ पुग्नुभयो।
एकदम त्यहाँ पुगेँ।
त्यहाँ धेरैले टिमले सहभागिता जनाउनु भएको थियो, जसमध्ये तृतीय स्थान सँगसँगै उत्कृष्ट गायिका।
हजुर हजुर हजुर। गायिका पनि उत्कृष्ट होइन, राम्रो त्यो उत्कृष्ट गायिका त प्रतिमा अर्यालले पाउनु भयो जस्तो लाग्छ, उहाँले होला जस्तो लाग्छ।
राम्रो। हजुर, भन्नाले त्यहाँ सहभागिता दोहोरी गीत प्रतियोगितामा त्यहाँको हजुर हजुर तृतीय स्थान प्राप्त गर्नुभएको थियो।
र मैले उत्कृष्ट भनेको चाहिँ जे होस् त्यो बेलाको लागि मेरो लागि त त्यो चाहिँ तृतीय स्थान प्राप्त गर्नु पनि फर्स्ट हुनुभन्दा पनि ठुलो खुसी थियो क्या मलाई त होइन।
धेरै हुनुहुन्थ्यो, धेरै टिम हुनुहुन्थ्यो होइन?
धेरै त्यो फेरि मेरो पहिलो यात्रा पनि थियो, पहिलो प्रतियोगिता थियो नि त, त्यो भएर।
र प्रतियोगिता हजुर भनेपछि तृतीय स्थान प्राप्त गरिसकेपछि त घर परिवारलाई त भन्नुभयो होला नि त,
त्यसपछि अब भोलिपल्टबाट त यताउति फोटोहरू आउन थालिहाल्यो। अनि त्यही दिन राति म घरमा जाँदाखेरि परिवारले अब त्यो पुरै अबिर पुरस्कार बोकेर अब त्यो यत्रो यत्रो चेकहरू बोकेर त्यसरी घरमा गएको छ होइन।
पुरस्कार होइन?
अनि सबजना छक पऱ्यो कि के हो यसले कसरी गीत गाएर यस्तो कसरी भयो भन्ने भयो सबैजनालाई।
हजुर
त्यहाँबाट अनि मलाई सजिलो भयो, मेरो साङ्गीतिक यात्राको ढोका खुल्यो, त्यहाँबाट मलाई सजिलो भयो। अनि त्यसपछि त मलाई कसैसँग झुट बोल्नुपर्ने स्थिति आएन नि त।
हजुर। भनेपछि तपाईँ तृतीय स्थान प्राप्त गरेर जब पुरस्कारको साथमा अबिर लगाएर घरमा जब जानुभयो, उहाँहरूको प्रतिक्रिया कस्तो थियो?
लाएर
खुसीको प्रतिक्रिया देखाउनु भयो कि सबै खुसी हुनुभयो?
एकदम एकदमै सबैजना खुसी भइसक्यो त्यसपछि त।
त्योभन्दा अगाडि बुझ्नु भएको रहेनछ त्यति होइन?
थिएन थिएन।
जब तपाईँको कला त्यहाँ चाहिँ देखियो पुरस्कार प्राप्त गरिसकेपछि, अनि त्यसपछि घर परिवारले राम्रो मान्नुभयो, त्यसपछि तपाईँलाई ढाँट्नु पर्ने अवस्था आइपरेन।
हजुर हजुर, स्थिति आएन
हजुर, त्यसपछि तपाईँको यात्रा कसरी बढ्यो अगाडि?
त्यसपछि इन्द्रेणीबाट सुरु गरेँ। त्यसपछि कस्तो भयो भने म बिरामी थिएँ, फेरि एकदमै बिरामी थिएँ त्यो बेलामा, मलाई फोक्सोको समस्या थियो। अनि त्यसले गर्दाखेरि मलाई त्यो अक्सिजन लिइरहनु पर्ने, घरमा पनि अक्सिजन लिनुपर्ने, त्यो आस्थमा लिएर बोल्नुपर्ने, गीत गाउनुपर्ने, त्यस्तो समस्या थियो, निमोनिया थियो।
भनेपछि पहिला निमोनिया थियो? हजुर हजुर
अनि त्यस्तो भएपछि त्यो बेलामा म एकदमै बिरामी अवस्थामै गाइरहेको थिएँ। अनि इन्द्रेणीमा पनि मैले एकदम गाह्रो अवस्थामै एउटा गीत गाउँदाखेरि दुईचोटिसम्म औषधि तान्नु पर्थ्यो मलाई।
हजुर।
अनि त्यसरी त्यहाँ दाइले देखेपछि, कृष्ण कणेल दाइले देखेपछि, तिमी एकचोटि इन्द्रेणी आऊ नानी, मलाई तिमीले गाएको एकदमै राम्रो लाग्यो भनिस्यो देखेर उहाँले।
त्यही टुडीखेलमा तपाईँले गाएको देखेपछि
हजुर, अनि उहाँले फोन गरेर इन्द्रेणी बोलाएपछि अनि त्यहाँबाट सुरु भयो, तिमी अन्त जानु पर्दैन, यहीँ गाऊ, तिमीलाई जतिखेर पनि यहाँ सुविधा छ, यो तिम्रै, यो ठाउँ तिम्रै हो भनेर सम्झ भनिस्यो।
समय मिलाएर तपाईँले गाउन मन लागेको बेलामा
मैले त्यसपछि धेरै टाइम इन्द्रेणीलाई पनि दिएँ, इन्द्रेणीमै बसेर पनि धेरै सहयोग गरेँ।
हजुर
इन्द्रेणीलाई पनि केही समय सहयोग गरेर इन्द्रेणीमै बसेको थिएँ म।
हजुर, अहिले पनि बेला बेलामा पुगिरहनुहुन्छ विशेष कार्यक्रम हुँदाखेरि।
अहिले पनि इन्द्रेणी भनेपछि मेरै हो जस्तो लाग्छ अहिले पनि मलाई एकदमै
हजुर हजुर, पक्कै पनि हामी कृष्ण कणेल जो इन्द्रेणी कार्यक्रमको सञ्चालक हुनुहुन्छ होइन, निर्देशक हुनुहुन्छ र धेरै दुखी पीडितहरूलाई सहयोग गर्नुभएको छ, हामी उहाँलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। केही हदसम्म मिना रायमाझीलाई पनि धेरै सपोर्ट गर्नुभयो भन्नु पर्यो होइन?
धेरै धेरै धेरै। हजुर,
र त्यहाँ तपाईँ इन्द्रेणीमा पुगिसकेपछि पहिलो दोहोरी कोसँग गाउनुभएको थियो?
मैले उहाँको नाम बिर्सेँ, नुवाकोटको गोविन्द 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 के थियो, मलाई उहाँको थर ट्याक्कै थाहा भएन। गोविन्द सरसँग गएको थिएँ, यो चाँगु नारायण थानमा गएको थिएँ।
हजुर, कुन भाकामा गाउनुभएको थियो? काठे गीतै।
हजुर, काठे गीतै गएको थिएँ, राम्रै भयो। त्यसपछि अरूहरूसँग गाउँदै गएँ, राम्रै हुँदै गयो।
हजुर, अहिले त पछिल्लो समयमा आइपुग्दासम्म धेरै कलाकारहरूसँग जोडिनु भएको छ। दोहोरी लाइभ दोहोरी गाउँदाखेरि सबैभन्दा तपाईँलाई आनन्द लागेको कुन गायकसँग गाउँदाखेरि त्यो किसिमको महसुस फिल भयो?
मलाई एकदमै गीत गाइकन रमाइलो लागेको र म आफै पनि कहिलेकाहीँ सर्च गरेर आफ्नो गीत त त्यति हेरिँदैन, तैपनि म कहिलेकाहीँ सर्च गरेर हेर्छु।
हजुर,
सीताराम परियार दाईसँग हामी मिल्ने साथी पनि हो, उहाँसँग गाएको एउटा गीत छ। त्यो गीत चाहिँ एकदमै चर्चा पनि धेरै भयो त्यो गीतको, टिकटकतिर एकदमै भाइरल पनि भयो त्यो गीत। त्यो गीत र राजु परियार दाईसँग गाएको गीत चाहिँ एकदमै राम्रो छ, सधैँ छ।
सदाबहार अग्रज गायक राजु परियारसँग गाउनुभएको गीतहरूमा उहाँहरूसँग गाउँदाखेरिको मजा होइन फरक महसुस गर्नुभयो।
हजुर हजुर हजुर, फरक महसुस
सीताराम परियार भनेपछि गोर्खाको हुनुहुन्थ्यो क्यारे, धादिङको।
होइन, धादिङको सीताराम परियार।
उहाँहरूसँग चाहिँ गाएका गीतहरू एकदमै मानसपटलमा रहिरहन्छन्, सबै धेरैजसोसँग गाउनुभएको छ।
हजुर हजुर, अब गाउन त मैले अब धेरैसँग गाएको छु, सबैसँगै राम्रै हो, तैपनि अझै अझै उत्कृष्ट लाग्छ उहाँहरूसँग गाएको गीत चाहिँ। म आफूले पनि राम्रो गाएछु जस्तो लाग्छ।
हजुर, र त्यसपछि तपाईँ रेकर्डिङको काममा पनि अगाडि बढ्नुभयो।
हजुर,
पहिलो गीत कुनबाट सुरु भयो?
पहिलो गीत चाहिँ सिसा कलम भन्ने गीतबाट सुरु भयो। आदरणीय दादा राजेन्द्र भण्डारी मेरो एकदमै प्यारो दादा, अनि बालचन्द्र घोरासाइनी मेरो एकदम एकदम जे कुरा पनि मैले उहाँसँग सल्लाह लिने के, मैले जस्तो कुरा पनि उहाँसँग सल्लाह लिएर मात्रै गर्ने, उहाँ बालचन्द्र घोरासाइनी।
बालचन्द्र घोरासैनी र राजेन्द्र भण्डारीज्यू।
हजुर हजुर, उहाँहरूसँग
सिसा कलम भनेपछि पहिलो गीत रहेछ।
पहिलो गीत हजुर।
तपाईँसँगै बालचन्द्र घोरासैनी र राजेन्द्र भण्डारीले गाउनुभएको, राजेन्द्र भण्डारीजीले लय शब्द गर्नुभएको होइन?
हजुर,
यो गीतबाट तपाईँको साङ्गीतिक यात्रा अझ औपचारिक औपचारिक रूपमा अगाडि बढ्यो रेकर्डिङको
हो सुरु भयो। रेकर्डिङ गीत कस्तो हुँदो रहेछ भने चाहिँ त्यहाँबाट अनुभव भयो। पहिला त थाहै थिएन मलाई गीत त्यसरी रेकर्ड हुन्छ भनेर पनि थाहा थिएन क्या मलाई फेरि। अनि त्योबाटै सुरु भयो।
त्यो अनुभव भयो।
पहिला एक दुईचोटि अरूसँग गीत गर्नको लागि कोसिस गरियो, पैसा पनि फस्यो, जसले पैसा लिने उसले पैसा खाइदिने होइन, म गीत बनाइदिन्छु भने नबनाइदिने, अनि त्यस्तो त्यस्तो भयो। अलि अलि हुन्छ नि अब अलि अर्कै तरिका पनि मिसयुज पनि त्यस्तो पनि सम्म पनि कोसिस गरे मान्छेले गीत गाउने भनेर, अनि तर त्यो धेरै गाह्रो थियो क्या त्यो कुराहरू।
हजुर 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 हजुर
अनि त्यो अहिले सम्झिँदाखेरि कस्तो आफैलाई कस्तो ऊ भएर आउँछ क्या त्यस्तो। अब त्यो म नयाँ थिएँ नि त, मलाई केही थाहा थिएन त्यो विषयमा, त्यसरी धेरै दुःख पाएको थिएँ त्यो गीत गर्ने बेलामा।
हजुर
गीत अरे पहिलो रेकर्डिङ गीत एकचोटि देखाउन पाए कस्तो हुन्थ्यो होला भन्ने जस्तो लाग्थ्यो।
हजुर हजुर
त्यो बेलामा पनि धेरै सङ्घर्ष गर्नु पर्यो।
हजुर। भनेपछि राजेन्द्र भण्डारीजी र बालचन्द्र घोरासैनीज्यूले धेरै साथ दिनुभयो रेकर्डिङको सिलसिलामा होइन?
र बालचन्द्र घोडासैनी हजुर धेरै धेरै सहयोग गरेपछि
त्यहाँबाट तपाईँको औपचारिक रूपमा गायन यात्रा पनि अगाडि बढेको देखिन्छ। भनेपछि त्योभन्दा अगाडि इन्द्रेणी लगायत धेरै कार्यक्रमहरूमा तपाईँले गीत गाउँदै गइरहनुहुन्थ्यो, तर स्टुडियोमा भोकल राखेर स्टुडियोमा रेकर्ड गराउनको लागि भनेर यो गीतबाट पहिलो गीत भयो।
यो गीतबाट सुरु।
कतिको फरक हुँदो रहेछ त, कस्तो महसुस भयो लाइभ दोहोरी गाउँदाखेरि र स्टुडियोमा गीत गाउँदाखेरि?
फरक त धेरै फरक हुन्छ, फरक अलि फरकै हुन्छ, अलिक गाह्रो हुन्छ स्टुडियोमा गाउँदाखेरि त।
गाह्रो कि सजिलो?
अलि अलि
शब्दहरू पनि लेखेको हुन्छ, सुरतार सबै मिलाउनु पर्यो, अलिकति मिलेन भने पनि फेरि गाउनु पर्यो
लेखेर दिएको हुन्छ तैपनि धेरै मेहनत धेरै गर्नुपर्छ, त्यसमा मिलाउनुपर्छ। अब हामीलाई अब दोहोरी गाउन त गाह्रै भएन, लाइभ दोहोरी गाउनलाई हामीलाई खासै गाह्रै हुँदैन होइन, त्यसमा चाहिँ गाह्रो गाह्रै हुन्छ।
बानी। हजुर, भनेपछि त्यसपछि तपाईँको गायन यात्रा औपचारिक रूपमा पनि रेकर्डिङको हिसाबले अगाडि बढ्यो। सिसा कलमदेखि अहिलेसम्म आइपुग्दा लगभग कति जति गीतहरूमा आवाज भर्नुभयो?
कति भयो होला, 5-6 वटा होला।
लगभग दर्जनको हिसाबले हामीले केही गीतहरू जस्तो अब पिरको बारी हामीले सुरुमै सुनाएका छौँ होइन, मौरीलाई रानु, बाटुली चमेली, बेलगारीमा बेल, यी चलेका गीत सङ्गीतको रूपमा पनि हामीले पाउँछौँ।
हजुर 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 हजुर
धन्य एक दर्जनको हाराहारीमा रेकर्डिङको सिलसिलामा तपाईँ अगाडि बढ्नु भएको छ।
एक दर्जन जति चाहिँ भइसक्यो।
र अब हामी यस बिचमा कार्यक्रम लोक सिर्जनामा तपाईँले गाउनुभएको यो पहिलो गीत होइन, सिसा कलमदेखि अहिलेसम्म आइपुग्दा जति पनि गीतहरू छन् जसको 3वटा गीत जति हामी एक एक टुक्का सुन्छौँ।
हजुर हस्,
एक एक टुक्का कुन गीतबाट सुरु गर्नुहुन्छ?
मैले गाउने हो।
हजुर, एक टुक्का, एक एक टुक्का हामी सुनौँ।
एउटा जीवन अर्कोलाई मेल खान्छ, कहिले काहीँ त निशाना फेल खान्छ, सिसा कलम दिलको घाउ निको पार्ने बन्द्यौ मलम, ए दिलको घाउ निको पार्ने बन्द्यौ मलम। स्वर कस्तो बजेको छ क्या।
हजुर, होइन, ठिक छ, ठिक छ। सिसा कलम यहाँबाट अब अर्को कुन सुनाउनुहुन्छ? पिरको भारी सुनाउनुहुन्छ कि बेलगारीमा बेल पनि, मौरीलाई रानु, बाटुली चमेली, महिला महिलाले गाउनुभएको होइन, प्रतिमा रियालसँग गाउनुभएको, कुन गीत सुनाउनुहुन्छ?
हजुर हे दुई चारजना रिस गर्ने छन्, दुई चारजना कराउँछन्, दुई चारजना रिस गर्ने छन्, दुई चारजना कराउँछन्, लेडिज ग्याङको डन हुँ म त बाटुले सबै डराउँछन्, लेडिज ग्याङको डन हुँ म त बाटुले सबै डराउँछन्। जमाना फेरियो हाम्रो खुसी छिनभरमै किन लुटिन्छ, जमाना फेरियो ओइ बाटुले आफू त उस्तै परे पोइ नै कुटिन्छ, आफू त उस्तै परे पोइ नै कुटिन्छ।
हजुर, अलिकति पृथक डन टाइपको गीत होइन?
यो चाहिँ हजुर फरक खालको छ, यो चाहिँ म आफैले लेखे हो।
हजुर हजुर, तपाईँको आफ्नै शब्द, धेरै धेरै धन्यवाद छ।
हजुर
अब बेलगारीमा बेल पनि अत्यन्तै रुचाइएको गीत हो होइन, लाइभ दोहोरीमा धेरै गाइन्छ यो गीत पनि।
हजुर
बरु पिरको भारी हामीले सुनाइसकेका छौँ।
हजुर।
अब बेलगारीमा बेल सुनाउनुहुन्छ एक टुक्का?
बेलघारीमा बेल माया तोरी मेलमा तेल, म तिम्रै हो सानो अब बाँचुन्जेल, मेरै छेउमा मायाको बस्ती छ, त्यही भएर जिन्दगी मस्ती छ। बेलघारीमा बेल माया तोरी मेलमा तेल, म तिम्रै हो सानो अब बाँचुन्जेल, म तिम्रै हो सानो अब बाँचुन्जेल।
हजुर, धेरै धेरै धन्यवाद छ। निकै चलेको गीत सङ्गीतको रूपमा पनि हामीले पाउँछौँ। जे होस् तपाईँले गाएका थोरै गीत गाए पनि धेरै चर्चा कमाएका गीत सङ्गीतका रूपमा हामीले पाउँछौँ होइन। र यो काठे गीत भनेर भनिन्छ, कस्तो लाग्छ तपाईँलाई भेगीय रूपमा जुन तरिकाले भनिराख्नुहुन्छ होइन, पश्चिमेली गीत, पूर्वेली गीत, काठे गीत होइन, विभिन्न यो संज्ञा दिइन्छ भेगीय गीतको हिसाबले, कस्तो लाग्छ यो काठे गीतहरू गाइरहँदाखेरि?
हजुर, काठे गीत मलाई त्यस्तो फरक लाग्दैन, सबै गीत उस्तै हो जस्तो लाग्छ मलाई, यताको त्यताको भन्ने जस्तै लाग्दैन मलाई। पश्चिमेली गीत पनि एकदमै धेरै मनपर्छ, गाउन नसकौँला राम्रोसँग तर मन एकदमै धेरै पर्छ। अब भेदभाव त भइरहेको हुन्छ यो कुराहरूमा होइन, अरूले गर्ने त फरक फरक नजरले हेर्ने त त्यो भइ नै हाल्छ। यो काठ क्षेत्रको मात्रै गायिका त हो नि भनेर भन्ने पनि कति सुनिन्छ होइन। अब एउटै हो मेरो लागि चाहिँ, एउटै हो।
हजुर, साङ्गीतिक कार्यक्रमको लागि कहाँ कहाँ पुग्नु भएको छ देशका? अनि
बाहिर त म कहीँ गएको छैन, यतै काठमाडौँ, धादिङ, नुवाकोट, सिन्धुली सम्म गएको छु।
हजुर, देशका विभिन्न जिल्लाहरूमा पुग्नु भएको छ।
हजुर,
र पश्चिमतिरबाट माग आउँदैन?
छैन त्यस्तो आउँदैन, आउँदैन।
हजुर, यो भेगको हिसाबले पनि अलिकति पश्चिमतिर त्यति कम सुनिन्छ काठे गीतहरू, तर सुन्नुपर्ने।
हजुर, फरक पर्छ, कम सुनिन्छ।
तर काठमाडौँ आइसकेपछि पश्चिमकै कलाकारहरूले पनि अत्यन्तै मन पराउनुहुन्छ होइन।
हजुर
धेरै पश्चिमका कलाकारहरू, चलेका कलाकारहरूले पनि काठे दोहोरी गीतहरू मजाले लाइभ दोहोरी गाउनुहुन्छ, मन पराउनुहुन्छ होइन, फरक किसिमले इन्जोय गरिरहनु भएको हुन्छ।
हजुर हजुर,
तर यो भेगको हिसाबले चाहिँ यस्तो किसिमको नहोस् भन्न हामी पनि चाहन्छौँ।
त्यो चाहिँ नहोस्। हजुर, म पनि त्यही चाहन्छु।
हजुर, अब यी धेरै गीतहरू गरिरहँदाखेरि गीतहरूले पनि चर्चा परिचर्चा पनि पाइरहेको अवस्था छ। यो आर्थिक पाटोलाई कसरी लिनुहुन्छ, कस्तो भइरहेछ आर्थिक पाटो नेपाली गीत सङ्गीतको फाँटमा लाग्दा?
गीत सङ्गीतबाट त त्यस्तो त छैन, त्यस्तो त मैले कहिले त्यस्तो उनै गरेको छैन, अनुभवै छैन गीत सङ्गीतबाट त, त्यस्तो अपेक्षा पनि त्यति धेरै राखेको पनि छैन, छैन केही पनि यसबाट त। त्यो मेला छैन, मेला महोत्सव हुँदाखेरिमा पर्दाखेरि चाहिँ अलि यसो गाडीमा तेल हाल्ने खर्चसम्म हुन्छ होइन।
आर्थिक लाभ छैन,
अब त्यही हो। अब सबैभन्दा ठुलो कुरा म त यसलाई त्यो रमाइलोमै मात्रै, मेरो खुसी के हो भन्दा गीत सङ्गीत हो भन्नेलाई नै बढी लिइरहेको छु, त्यसै लिइरहेको छु, त्यसरी लिएको छु।
रमाइलो पनि हुन्छ, लोक संस्कृतिको एउटा जगेर्ना पनि हुन्छ भन्ने तरिकाले लागिरहनु भएको छ।
हजुर हजुर हजुर।
सँगसँगै जीवन प्रक्रियालाई अगाडि बढाउनको लागि गीत सङ्गीतकै फाँटमा लागेर मात्रै सम्भव देख्नु भएको छ कि छैन त, जुन तरिकाले लागिरहनु भएको छ तपाईँ पनि?
होइन, त्यो त अब यस्तो हो, अब अरू अग्रज कलाकारहरूलाई हेर्दाखेरि उहाँहरूको गीत सङ्गीत चलेको देख्दाखेरि होइन, उहाँहरू एकदमै मेला महोत्सवमा बिजी भएको देख्दाखेरि त त्यो चलि नै हाल्छ, भइ नै हाल्छ। अब हामीलाई चाहिँ अलिक गाह्रै छ, हामीलाई चाहिँ सम्भव छैन अहिले। हुनसक्छ त्यो सफल भइयो भने त नहुने कुरै भएन नि, त्यो पनि त एक प्रकारको व्यवसाय नै हो नि होइन, त्यो व्यवसाय हो, त्यहाँबाट त अब सक्सेस भयो भने त फाइदा भइहाल्यो नि, पैसा कमाएपछि त राम्रै भयो नि।
हजुर हजुर। र अहिले गीतहरूमा विशेष गरेर साधारण गीत, एउटा सन्देशमूलक गीतहरू बजारमा आए भने कम सुनिन्छ होइन, कम हेर्नुहुन्छ।
हजुर।
तर अलिकति त्यसमा विकृति जन्ने गीत सङ्गीतहरू त्यसमा चाहिँ भित्राएको छ भने धेरैले हेर्नुहुन्छ होइन। यो विषयलाई कसरी लिनुहुन्छ विकृति विसङ्गतिको बारेमा तपाईँ यस क्षेत्रमा भएको नाताले?
विकृति विसङ्गति भएको अब त्यो गीत सङ्गीतमा त्यस्तो धेरै नै हुनु भने चाहिँ त नराम्रै कुरा हो। तर कस्तो हुन्छ भने म आफैले भोगेको हजुर त्यो चाहिँ
कतिले भाइरल बन्नको लागि, चर्चाको लागि होइन, अलिकति शब्दहरू पनि त्यो किसिमको, अनि अब भिडियोमा पनि त्यो किसिमको होइन, अलिकति फरक किसिमको, सँगै बसेर हेर्न नमिल्ने किसिमका भिडियोहरू पनि बनिरहेको अवस्था छ।
हजुर त्यो चाहिँ हजुर त्यस्तो चाहिँ छ। त्यसलाई चाहिँ मैले कसरी भन्नु, अब त्यो नराम्रो त नराम्रो कुरालाई जसले पनि नराम्रै भन्नु पर्यो होइन। तर दर्शकहरूको पनि एउटा त्यहाँ कस्तो कमजोरी छ भने मैले बुझेको त्यस्तो नभइकन उहाँहरूले माया नगरेको भएर त्यो बाध्यताले त्यस्तो आएको पनि हुनसक्छ क्या। त्यो चल्दैन अनि अरू चल्दैन नि त, अनि गर्ने के त, त्यस्तै मनपर्छ क्या उहाँहरूलाई, त्यस्तै त्यस्तै हेरिदिने हो नि त उहाँहरूले।
हजुर, त्यस्तै त्यस्तै हेरिदिएपछि
अब हामी कुनै मेला महोत्सवमा कार्यक्रममा गीत गाउन गयौँ भने आनन्दले एक ठाउँमा लुर्क्क परेर बसेर झोक्राएर गीत गायौँ भने कसैले इन्जोय नै गर्दैन कि।
हजुर
त्यहाँ अलिक उस्तै तरिकाले चटपट तरिकाले नाच्ने गाउने त्यस्तै खालको ड्रेसअप गरेर गयो भने सबैलाई त्यही रमाइलो लागिरहेको हुन्छ भन्ने बेलामा चाहिँ नराम्रै भनिरहेको हुन्छ होइन। तर फेरि माग चाहिँ उहाँहरूको त्यस्तै हुन्छ क्या
दर्शकहरूको पनि, जसले गर्दाखेरि कतिपय कलाकारहरू चर्चा पाउनको लागि बाध्यता जस्तो भइरहेको छ।
दर्शकहरूको। म त भन्छु यो यस्तो गीत बाध्यता हो, बाध्यता हो। म लुम्रुङ्ग परेर एउटा एक ठाउँमा अलि त्यस्तै तरिकाले म गएँ भने मलाई कलाकार हो भनेर कसैले पनि मतलबै गर्दैन क्या।
हजुर हजुर
अलिकति म त्यस्तै तरिकाले हिँडेँ भनेदेखि के भन्छ भने उहाँ को रहेछ भनेर त एकचोटि त सोध्छ नि त मान्छेले।
हजुर।
एउटा अवसर त त्यहाँबाट पनि पाइन्छ नि त।
दर्शक श्रोताको पनि अलिकति कमजोरी हो,
हजुर, एउटा अवसर त त्यहाँबाट पनि पाइन्छ नि त।
दर्शक श्रोताको पनि अलिकति कमजोरी हो।
हजुर, यो सबै कमजोरी चाहिँ उहाँहरूलाई नै देखाउँछु म चाहिँ, गाली खायो भने खाउँ होइन यो कुराले।
हजुर हजुर, गर्नुभएको छ गीतहरू, अब लाइभ दोहोरी गाउने होइन, र सँगसँगै अभिनयमा पनि जोडिनु भएको छ।
हजुर हजुर, हल्का
अभिनय तपाईँको एकदम भित्रदेखि नै होइन, अभिनय गर्ने हो मोडलिङ नै मेरो एउटा ऊ हो भन्ने किसिमको हो कि एउटा अभिनय पनि गर्नुपर्छ इच्छा, हल्का इच्छा? गायन त मेन भइहाल्यो।
अभिनय पनि गर्नुपर्छ भन्ने इच्छा हो। अनि म आफूलाई जहिले पनि अलिकति स्मार्ट बनाऊँ भन्ने त्यस्तो टाइपको सोच छ नि त, त्यो भएर अलि अब मोडल जस्तो म पनि देखिन सक्छु कि भनेर कोसिस मात्रै गरे हो।
हजुर, गायन सजिलो रहेछ कि अभिनय?
उस्तै हो दुइटै। अभिनय गर्नलाई अझै गाह्रो हुन्छ। अब म मेरो क्षेत्र होइन नि त, मैले गर्ने त्यो नभएको भएर अभिनय गर्न त गाह्रै छ।
हजुर हजुर। अब तपाईँ जुन नेपाली गीत सङ्गीतको फाँटमा लागिरहनु भएको छ, आर्थिक हिसाबले न्यून छ होइन, तर पनि जुन तरिकाले तपाईँ लागिरहनु भएको छ, मुख्य प्रेरणाको स्रोत कसलाई लिनुहुन्छ
हजुर एकदमै। हजुर, गीत
जसको कारणले गर्दाखेरि मिना रायमाझी आज यो अवस्थामा हुनुहुन्छ, लोकप्रिय कलाकार हुनुहुन्छ, कसलाई सम्झिनुहुन्छ प्रेरणाको स्रोतको रूपमा?
कसरी सुरुवात गरेँ भन्नेमा चाहिँ मैले यो गीत, म गीत सङ्गीतमा कसरी लागेँ होला भन्ने प्रेरणाको स्रोत चाहिँ मेरो आफ्नै दाइ हो।
हजुर
दाइ चाहिँ कैलाश रायमाझी। अनि त्यो म सानो बेलामा हुँदाखेरि कस्तो थियो भने दाइले एउटा गीत रेकर्डिङ गरिसकेको रहेछ काठमाडौँमा। अनि कैलाशको पनि गीत रहेछ, कैलाश पनि गायक भयो अरे भनेको सुनेको थिएँ मैले क्या त्यो सानो बेलामा।
हजुर हजुर हजुर
अनि अहिले त दाइ गीत सङ्गीतमा त्यस्तो भइसिन्न, त्यो एउटा गीत अब कसरी त्यो उहाँ पनि 20-22 वर्षको मान्छे रहर लाग्यो होला होइन, गीत एकदम स्वर एकदम मिठो छ क्या, मैले उहाँलाई कहिले पनि भनिनँ कैलाश रायमाझी।
हजुर। कैलाश रायमाझी हजुरको दाई,
हजुर, अनि उहाँ गायक भएको देखेर मलाई पनि गायक बन्न, दाइ जस्तै म पनि गायक बन्न पाए हुन्थ्यो भन्ने हजुर प्रेरणा त्यहाँबाट मिलेको हो।
त्यो एक किसिमको प्रेरणा मिल्यो।
अनि यो क्षेत्रमा सबै मलाई यसो गर्नु, यसो नगर्नु, यसरी गर्नु, यसरी नगर्नु भनेर सिकाउने चाहिँ आदरणीय दादा बालचन्द्र घोरासाइनी नै हो। हामी फेरि एकदमै मिल्ने साथी पनि, दाइ र बहिनी जस्तो पनि, साथी जस्तो पनि उहाँले नै एकदमै गर्नुपर्छ मलाई।
हजुर, यति बेला बालचन्द्र घोरासैनीज्यूले सुन्नु भएको छ भने हामी पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। हामीले पनि कार्यक्रम लोकसिर्जनामा छिट्टै बोलाउँदैछौँ, उहाँसँग पनि हामी भलाकुसारी गर्नेछौँ होइन, जसको कारणले गर्दाखेरि आज मिना रायमाझी यो अवस्थामा हुनुहुन्छ।
हजुर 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 हजुर।
अब यस क्षेत्रमा लागिसकेपछि तपाईँलाई त्यस्ता केही क्षण छन् बिर्सनै नसक्ने, दुःख अनि सुखको क्षण,
त्यो त दुःखको क्षण त मलाई एकचोटि एउटा सानो घटना घटेको थियो स्टुडियोमा गीत गाउन जाने क्रममा। अनि त्यो चाहिँ म कहिले पनि बिर्सिनै सक्दिनँ। मलाई थाहै थिएन स्टुडियोमा कसरी गीत गाइन्छ भन्ने कुरा पनि मलाई थाहा थिएन। अनि म उहाँको नाम त नलिउँ, नाम त नलिउँ होला होइन।
दुःखद घटनाको रूपमा? हजुर,
अनि उहाँले मलाई गरेको त्यो के भन्छ व्यवहार, अभद्र व्यवहार उहाँले गरेको।
व्यवहार
अनि त्यो बेलामा एकदमै स्टुडियो पहिलोचोटि स्टुडियो टेकेकै पहिलोचोटि के, अनि थाहै छैन कस्तो हुन्छ भनेरै थाहा छैन।
नयाँको रूपमा हुनुहुन्थ्यो। हजुर
गीत रेकर्डिङ गर्न आऊ बहिनी भनेर उहाँले भनिस्यो। म गएँ, गइसकेपछि उहाँले अलि अर्कै तरिकाले सोच्या रहेछ मलाई, तर म फेरि त्यस्तो म न हिजो थिएँ न आज छु न भोलि छु।
हजुर हजुर।
अनि मैले उहाँलाई त्यो बेलामा चाहिँ पिटेर बाहिर निस्केको हो क्या, एकदमै पिटेर मैले उहाँलाई धेरै पिटेँ।
ए, उहाँलाई नै पिटेर
अनि त्यसपछि म त्यहाँबाट जुत्ता हातमा जुत्ता पनि बाहिर निस्केर नलगाएर गाइनँ, त्यसपछि गाइनँ।
भनेपछि त्यो गीतै गाउनु भएन?
अनि त्यो मलाई भन्दा नि एकदम कस्तो गाह्रो हुन्छ क्या यो कुरा चाहिँ।
हजुर,
अनि म बाहिर भागिहालेँ। अनि त्यसपछि सकियो। अनि उहाँको र मेरो फोनमा झगडा भयो। अनि अलिअलि कुराहरू त दाईसँग पनि मैले, कृष्ण कँडेल दाईसँग पनि अलिअलि कुराहरू सेयर गरेँ। नानी छोडिदेऊ, अब आफू तिमीले ठिक गरेर आयौ भनिस्यो। अलि त्यस्तै त्यस्तै भयो। अनि छोडियो फेरि किन केस गरेर।
अहिले त भेट्नु भएको छैन उहाँ,
कतै कतै कार्यक्रममा देख्छु मैले उहाँलाई, अनि बोलचाल हाम्रो हुँदैन।
तर उहाँले शिर झुकाउनुहुन्छ होला होइन त?
त्यो डराउने उहाँले म त्यो मेरो नाम सुन्दा नि उहाँलाई डर लाग्छ।
हजुर, पक्कै पनि एउटा महिलालाई गर्नुपर्ने व्यवहार होइन, र त्यो नकारात्मक सोचका साथ चाहिँ गीत सङ्गीतमा प्रवेश गर्न पनि हुँदैन होइन।
हजुर,
त्यो किसिमको एउटा तपाईँले चुनौतीका साथ तपाईँले जुन होइन व्यवहार गरिदिनु भयो, देखाउनु भयो, त्यसले एउटा उहाँहरूलाई एउटा सन्देश पनि भयो होइन।
सन्देश पनि भयो।
अरूलाई त्यस्तो किसिमको व्यवहार गर्न मन लाग्दैन र गर्नुहुने छैन र गर्नुभएको छैन होला।
हजुर, धेरैजनालाई थाहा छ फेरि यो हाम्रो साथीभाइमा धेरैजनालाई थाहा छ, तैपनि अब उहाँको नाम नभनौँ भन्ने नै कुरो भयो।
हजुर हजुर, त्यो क्षणलाई कहिले बिर्सन सक्नुहुन्न, एउटा दुःखद क्षणको रूपमा होइन।
कहिले बिर्सिन सक्दैन, त्यो दुःखद क्षण हो मेरो।
हजुर, अब हामी अन्तमा पनि छौँ।
हजुर
तपाईँको अगाडि पल पल अनियन केस तेल छ होइन, हजुरले ग्रहण गर्नुहोला, त्यो माथिपट्टि छ।
हजुर हजुर
यसले विशेष गरेर कपाल झर्नबाट रोक्छ, नयाँ कपाल उमार्न सहयोग गर्छ, कपालको चाया हटाउँछ, कपाल कालो बनाउन मद्दत गर्छ, जसको लागि पलपल अनियन केश तेल प्रयोग गर्न सकिनेछ। र श्रोता दर्शकले यति बेला सुनिरहनु भएको छ, हेर्नु भएको छ भने 9851061246 मा सम्पर्क गरेर समस्या छ भने लिन सक्नुहुनेछ, प्रयोग गर्न सक्नुहुनेछ, हजुरले ग्रहण गर्नुहोला।
हस्,
र अब अन्तमा पनि छौँ होइन, अन्तमा केही छुटेका कुराहरू, भन्नुपर्ने केही कुराहरू छन् भने कार्यक्रम लोकसिर्जना सुन्नुहुने सम्पूर्णलाई के भन्नुहुन्छ?
धन्यवाद हजुरलाई। सबैजनालाई एकदमै धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। दर्शकहरूलाई, मलाई हेरेर बस्ने सबैजनालाई धन्यवाद भन्न चाहन्छु। मिना रायमाझीलाई पनि माया गर्दैछु। म त्यति धेरै गीत सङ्गीतमा नआए पनि हजुरहरूको मायाले म यो क्षेत्रमा टिक्न सकौँ यो भनेर यो चाहिँ भन्छु।
हजुर हजुर, पक्कै पनि हजुर, होइन गाउने मान्छेलाई हजुर होइन, जति बोल्नु भएको छ राम्रो बोल्नु भएको छ, तर महत्त्वपूर्ण कुराहरू राख्नु भएको छ।
खासै मलाई बोल्नै आउँदैन, फेरि मलाई बोल्नै आउँदैन। हजुर,
हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आफ्नो अमूल्य समयको लागि पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद।
अहिले हामी छुट्टिन्छौँ।
हस् हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।